Good morning, grade 5. आजको नेपाली क्लासमा हामी एउटा नयाँ कथा पढ्न लागिरहेका छौँ र यस कथाको शीर्षक छ सेतो हात्ती। यस कथामा आइपर्ने कतिपय कठिन शब्दहरूको अर्थहरू हामीले लास्ट 3 असाइनमेन्ट्समा डिस्कस गरिसकेका छौँ। सो कथा पढ्दा कतिपय कठिन शब्दहरू आइपर्यो भने ती मिनिङ्सहरूलाई रिकल गरेर कथा बुझ्ने प्रयास गर्नु। कुनै समयमा हिमालयको फेदीमा एउटा सेतो हात्ती बस्थ्यो। ऊ प्रतापी प्राणी थियो अनि उसले हजारौँ हात्तीमाथि शासन गर्थ्यो। दुःखको कुरो के थियो भने उसकी एक वृद्ध अन्धी आमा थिए, जसलाई ऊ साह्रै माया गर्थ्यो। ऊ खुबै माया गरेर उसकी आमाको हेरचाह गर्थ्यो अनि उसको आवश्यकता पुरा गर्थ्यो। एकपल्ट त्यो हात्ती आफ्ना प्रजासित तिनीहरूका स्वार्थी प्रवृत्ति देखेर रिसाए। ऊ तिनीहरूलाई छाडेर आफ्नी आमालाई लिएर टाढो कान्डोराना पहाडमा गए। त्यहाँ एकान्त गुफामा ऊ आमासित खुसी भएर बस्न थाले। एक दिन एउटा सिकारी जो बनारसबाट आएका थियो ले जङ्गलमा बाटो भुल्यो। धेरै दिनसम्म ऊ त्यहाँ घुमिरह्यो, तर घनघोर जङ्गलबाट बाहिर निस्कने बाटो उसले पाउन सकेन। हताश भएर ऊ आफ्नो भाग्यलाई दोष दिँदै ठुलो स्वरमा कराउन थाल्यो। त्यो हात्तीको गुफा नजिकै थियो। ऊ खानेकुरो खोज्न बाहिर निस्किएको थियो। उसले सिकारीको विलाप सुन्यो अनि उसको छेउमा गयो। सिकारीले विशाल सेतो हात्ती देखेपछि डरले भाग्न खोज्यो। हात्तीले उसको डर शान्त गरिदियो अनि उसलाई सोध्यो। त्यो सिकारीले उसलाई भन्यो कि ऊ बनारसमा बस्छ। ऊ जङ्गलमा शिकार खेल्न आएको थियो। घनघोर जङ्गलमा उसले बाहिर निस्कने बाटो भुलेको छ। हात्तीले त्यो सिकारीलाई धैर्य धारण गर्न लाएर उसलाई उठाएर हात्तीको पिठ्युमा राखेर जङ्गलदेखि बाहिर पुर्याइदियो। त्यसपछि सिकारी बनारस फर्क्यो। बनारसमा राजा ब्रह्मदत्तका दरबारी हात्तीको भर्खर मृत्यु भएको थियो। राजाले घोषणा गरेका थिए कि राजाका निम्ति योग्यको प्रतापी हात्तीबारे जसले सूचना दिनेछ उसले पुरस्कार पाउनेछ। त्यो लोभी सिकारी राजा कहाँ गए अनि भने कि कान्डोरा पर्वतमा एक प्रतापी सेतो हात्ती बस्छ। उसले दरबारियाहरूलाई त्यो ठाउँमा लिएर गयो। तिनीहरू झाडीको छेउ लागेर टाढैबाट देखे। त्यो हात्ती आफ्नी अन्धी आमाका निम्ति कमलका टुसाहरू बटुल्दै थियो। उसले अनुमान गर्यो, कसले त्यहाँ मानिसहरूलाई ल्यायो। उसले मनमा नै भन्यो, मानिस कति कृतघ्न प्राणी हुँदो रहेछ। हात्ती आफै शक्तिशाली प्राणी थिए। उसले इच्छा गरेको भए ती सबै मानिसहरूलाई निमोठ नमाठ पार्न सक्थे, तर ऊ भद्र प्राणी थियो। हिंसालाई ऊ घृणा गर्थ्यो। अतः उसले आफूलाई पक्रेर राजा कहाँ लैजान दिने निश्चय गर्यो। उसले राजालाई व्यक्तिगत रूपले निवेदन गरेर मुक्त हुनेछ भन्ने विचार गर्यो। यसरी रक्तपातदेखि बाँच्न सकिनेछ। त्यो हात्तीलाई मानिसहरूले पक्रे अनि उसलाई बनारसमा ल्याए। उसलाई राजकीय हात्तीसारमा राखियो अनि असल खाना दिइयो। तर उसले ती खानाहरूलाई हेर्दा पनि हेरेन।
राजकीय हात्तीसारका हेरचाह गर्नेहरू चिन्तित भए, यदि उसले खाना खाएन भने ऊ चाँडै मर्नेछ। यसोस्ले तिनीहरूले यो खबर राजा कहाँ पुर्याए। राजा ब्रह्मदत्त स्वयं हात्तीसारमा गए। उसले आफ्नै हातले हात्तीलाई छानेर हरियो टुसाहरू दिए। तर हात्तीले खान अस्वीकार गर्यो। राजाले हात्तीलाई सोधे, उसले किन खाना खान अस्वीकार गरिरहेछ? हात्तीले जवाब दियो, राजन, म केही खान्न। तपाईँ जान्नुहुन्छ, मेरी आमा जङ्गलमा एक्लै छिन्। ऊ कान्डोराना पर्वतको गुफामा छिन्। उनी वृद्ध तथा अन्धी छिन्। उनलाई खुवाउने तथा हेरचाह गर्ने कोही छैनन्। उनी निश्चय पनि मर्ने छिन्। मेरी आमा यस्तो अवस्थामा हुँदा म कसरी खाना खान सक्छु? वृद्ध तथा अन्धी आमाप्रतिको हात्तीको व्याकुलताले राजा साह्रै प्रभावित भए। उनले यस्तो भक्ति कहिले देखेका थिएनन्। उनले तुरन्तै हात्तीलाई मुक्त गर्ने विचार गरे अनि भने, हे महान हात्ती, तिमी वास्तवमा नै योग्य छोरा हौ। तिमी आफ्नी आमा कहाँ फर्किजाऊ अनि आमाको हेरचाह गर। मलाई भन्दा तिम्री आमालाई तिम्रो आवश्यकता छ। ओके, अब यस कथाबाट हामीले के बुझ्छौँ भने एउटा हात्ती, बच्चा हात्ती र उसको आमाप्रतिको माया। त्यो हात्तीले, सेतो हात्तीले आफ्नो आमालाई कति धेरै माया गर्दो रहेछ, कति धेरै प्रेम गर्दो रहेछ। आमा अन्धी छ, बुढी वृद्ध अवस्थामा छ, आमाले गएर खानाहरू खोजेर खान सक्दैन, त्यसैले उसले आफ्नी आमालाई धेरैभन्दा धेरै प्रेम गर्दो।